युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा पनि आज हामी समग्र नेप्सेको विषयमा कुरा गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज पनि बजार घटेको छ। 2796मा बजार क्लोज भएको छ भने 46 अङ्कको गिरावट 1.4161% बजार घटेको छ। सुरुवाती चरणबाट नै आज बजारमा गिरावट भयो र लास्ट आवरसम्म पनि आज बजार घटेर नै क्लोज भएको छ। 34वटा कम्पनीको मात्रै आज वृद्धि भयो, जसमा एएचएल, एकेजेसिएल, त्यस्तै एएनएलबी, बिएचएल, सिएचसिएल, जिएचएल, त्यस्तै गरेर जिएमएफबिएस, एचडिएचपिसी, ऊर्जा, आइएचएल लगायतका कम्पनी देख्न सकिन्छ। अर्को 225वटा कम्पनीको सेयर घट्यो, जसमा एसिएल, बिएसएल, एडिबिएल, एएचपिसी, एकेपिएल, एएलबिएसएल, एएलआइसिएल, अपी, अभियान, बन्दीपुर, वरुण लगायतका कम्पनीको सेयर मूल्य घट्यो भने तीनवटा कम्पनीको सेयर मूल्यमा परिवर्तन भएन। त्यो भनेको चाहिँ यो ग्रामीण विकास लघुवित्त, त्यस्तै गरेर तपाईँले सगरमाथा जलविद्युत देख्न सक्नुहुन्छ। अर्को चाहिँ शिवश्री हाइड्रो पावरलाई तपाईँले देख्न सक्नुहुनेछ। अब आजको टप गेनरमा यो सालापा विकास ब्याङ्क पछिल्लो समयमा कन्टिन्यू वृद्धि नै छ। अर्को एनएचपिसी पनि आज टप गेनरमा देखियो अनि रिलायन्स स्पाइनिङ मिल पनि पछिल्लो समयमा टप गेनर अनि रिदी, केएसवाई लगायतका कम्पनीहरू देख्न सक्नुहुन्छ। टप लुजरमा आज हेर्ने हो भने केपिसिएल, पिएमएचपिएल लगायतका कम्पनी तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर यो थ्री स्टार हाइड्रो, टिटिएल, प्योर लगायतका कम्पनी पनि देख्न सक्नुहुन्छ। धेरै टर्नओभर हुनेमा रिडी, एकेजेसिएल, एनएचपिसी, अपी, एनजिपिएल छ। अर्को रिडी, एनएचपिसी, एकेजेसिएल, एचडिएचपिसी, अपी लगायत देख्न सक्नुहुन्छ भने धेरै ट्रान्जेक्सन हुनेमा पनि रिडी, अपी, अप्पर, त्यस्तै गरेर तपाईँले हेर्नुभयो भने एचडिएचपिसी, एनएचपिसी लगायतलाई देख्न सक्नुहुन्छ। हिजो 21 अर्बको कारोबार भएको थियो। हिजो एकदमै ठुलो कारोबार भयो भने आज 13 अर्बको कारोबार भएको छ, त्यो पनि राम्रै हो। 1,15,550 टोटल ट्रान्जेक्सन भएको छ। 3,60,49,451 टोटल सेयर ट्रेड भएको छ भने 329वटा कम्पनीको सेयरहरू आज ट्रेड भएका छन्, कारोबार भएका छन्। र अब चार्टमा जाने हो भने मैले अब तपाईँहरूलाई जब यो अस्ति ब्रेकआउट भयो, मार्केट हल्ट भयो, त्यो दिन नै मैले तपाईँहरूलाई के इन्फर्मेसन्स दिइसकेको थिएँ भने अब यो बजार चाहिँ नेचुरल्ली वृद्धि भएको बजार होइन, अलिकति यो पोलिटिकल उसले गर्दाखेरि अलिकति प्रभाव पारेको मात्रै हो। बजार प्राकृतिक रूपमा चल्नको लागि बजार नेचुरल्ली चल्नै पर्छ। त्यसैले एक दुई दिन अब यो पोलिटिकल कुराले, विभिन्न कुराहरूले बजारमा भनौँ न प्रभाव त पार्छ, तर अन्ततोगत्वा गएर बजार आफ्नो लयमा फर्किन्छ भनेर मैले भनिराखेको नै हो। र अबको बजार अब यो करेक्सनको बजार हो र मैले अस्ति नै तपाईँहरूलाई जब यो 162 अङ्कले वृद्धि भयो बजार, त्यो दिन नै मैले तपाईँहरूलाई के भनेको थिएँ भने अब बजारमा करेक्सन देखियो भने त्यसलाई हामीले नर्मल्ली नै लिनुपर्छ भनेर मैले भन्दै आइराखेको नै हो र भनेको नै छु। र आज पनि बजारले क्लियरली गिरावट देखायो। तथापि हामीलाई एउटा राम्रो के भयो भने यो 2770को हाई पोइन्ट फेरि ब्रेकआउट गरेर माथि गयो। अबको बजार चाहिँ हाम्रो लागि हाम्रो सपोर्ट, अबको हाम्रो बजारको सपोर्ट भनेको चाहिँ मैले भन्दै आइराखेको यो 2670 नै हो, हैन। यहाँसम्म बजार यदि करेक्सन हुन्छ भने त्यसलाई हामीले सामान्य नै मान्नुपर्छ भनेर मैले भन्दै आइराखेको छु। र बजार कन्टिन्यू आज पनि गिरावटमा नै रह्यो। यो बजारको एउटा नियम हो, बजार आफ्नो लयमा फर्किँदैछ। जुन अस्ति अप्राकृतिक रूपमा एक प्रकारले बजार वृद्धि भएको थियो यहाँनिर, हैन, यो एउटा अप्राकृतिक रूपमा बजार वृद्धि भएको थियो र अहिले अब यो फेरि प्राकृतिक रूपमा बजार अटोमेटिक आफ्नै लयमा चल्नको लागि बजार आफ्नो लयमा फर्किँदैछ। यसलाई हामीले एकदमै राम्रो मान्नुपर्छ। घट्यो भनेर आत्तिनु पर्ने होइन, बजारबाट भाग्नुपर्ने त्यस्तो खालको कुनै पनि कुरा होइन है। यो बजार एकदमै स्टकमा विशेष त अब तपाईसँग प्यासन हुनुपर्छ। तपाईँले एकदमै मार्केटमा तपाईसँग प्यासन भयो भने चाहिँ एकदमै राम्रोसँग तपाईँले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो घट्यो भन्दैमा यस्तो कुराहरूमा हामी आत्तिनु हुँदैन, डराउनु हुँदैन है। यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ। एमएसिडीबाट अब बाई सिग्नल छँदै नै छ, तर यो करेक्सनलाई हामीले त्यस्तो डराउनु पर्ने केही छैन। अब भोल्युम पनि बिस्तारै घट्दैछ। अब तलसम्म सपोर्ट लेभलसम्म आइपुग्दाखेरि यसको भोल्युम सानो हुँदै जान्छ। त्यसपछि बिस्तारै बिस्तारै बजारले आफ्नो लय समाति नै हाल्छ। यसमा हामीले आत्तिनु पर्ने, डराउनु पर्ने त्यस्तो केही पनि छैन। म चाहिँ त्यही भन्छु है। यो कुराहरूलाई तपाईँले एकदमै मध्यनजर गर्नुपर्ने हुन्छ। यो कुरा जुन छ बजार प्राकृतिक रूपमा चल्ने, यसलाई तपाईँले प्राकृतिक रूपमा नेचुरल्ली बजार चल्छ भन्ने कुरा बुझ्नु पर्यो। एकुमुलेटर डिस्ट्रिब्युटबाट अब सामान्य डिस्ट्रिब्युट, यो डिस्ट्रिब्युट देखिनु स्वाभाविक पनि हो, किनभने बजार अब 2900, लगभग तपाईँको 2900 त टचै गर्यो होइन, 2910 सम्म बजार गएर एउटा राम्रो भनौँ न, एक प्रकारले यो 2900 को लेभललाई च्यालेन्ज गरेकै जस्तो पनि भयो है। यो कुरालाई हामीले पोजिटिभली लिनुपर्छ। बजारले यसरी ब्रेकआउटहरू दिँदै करेक्सनहरूमा आउँछ भने त्यसलाई हामीले राम्रो मान्नुपर्छ भन्छु म चाहिँ है। एन्ड अर्को अब बोलिङ्गर ब्यान्डबाट आज मिडल ब्यान्ड लो अप्पर ब्यान्डभन्दा तल आयो। अब यो मिडल ब्यान्ड यसको सपोर्ट नै हो, मैले भन्दै आएको छु हैन। मिडल ब्यान्ड यसको सपोर्ट हुनेछ। मिडल ब्यान्डसम्मलाई हामीले नर्मल मान्नुपर्ने हुन्छ। अब यो बेला कस्तो रणनीति लिने भन्ने कुरा हो। अब यो रणनीति तपाईँको मैले तपाईँहरूलाई के भन्दैछु भने यो हाम्रो लागि एउटा इन्भेस्ट गर्ने अपर्च्युनिटी नै हो। मैले बारम्बार तपाईँहरूलाई भन्दै आइराखेको कुरा। पहिला यो हामीले 1800मा मैले सम्भवतः यो 1800तिर बजार चल्ने बेलामा धेरै युट्युबरहरूले स्टकको बारेमा इन्फर्मेसन्स दिनेहरूले भिडियो नै बनाएनन् हैन। तर मैले बारम्बार कन्टिन्युसली अपडेट दिइराखेँ, भिडियो बनाइ नै राखेँ र अब यो 1800 भन्दा मुनि चाहिँ बजार जाने सम्भावना छैन। यो चाहिँ हाम्रो लागि एउटा राम्रो एउटा बाई गर्ने, स्टकलाई एकुमुलेट गर्ने, सस्तोमा सेयर किन्ने, बुलको लागि लगानी गर्ने एउटा अपर्च्युनिटी हो भन्दै मैले चाहिँ आइ नै राखेको थिएँ कन्टिन्युसली। अब यो 1800, जब यो 1800 देखि 2200 ब्रेकआउट भयो, त्यसपछिको अर्को सेकेन्ड चान्स मैले तपाईँहरूलाई बारम्बार यो 2400 देखि यो 2600-2700लाई बारम्बार यो सेकेन्ड चान्स हो भनेर मैले तपाईँहरूलाई भनि नै राखेको छु हैन। अब यसको अर्थ फेरि सेकेन्ड चान्स भन्नुको मतलब चाहिँ के हो भने तपाईँको 500को सेयर हैन, तपाईँसँग मानौ कुनै कम्पनीको सेयर 500 थियो, त्यो कम्पनीको सेयर 5000 पुगिसक्यो अरे हैन। त्यो 5000 पुगिसकेको सेयर किन्नुहोस् भनेको होइन हैन। त्यो 5000 पुगिसकेको सेयर तपाईँसँग छ भने त्यसलाई तपाईँले सेल गरेर त्योभन्दा सस्तो, राम्रो, बोनस दिने खालको अथवा आउने बुलमा बढ्न सक्ने खालको स्टकहरूलाई चाहिँ तपाईँले पिक गर्ने समय हो यो हैन। सबै स्टक अहिले सस्तोमै पाइराखेको त छैन, लगभग अब धेरै स्टकहरू, धेरै कम्पनीको सेयर मूल्यहरू तपाईँको दुई तिन सय, तिन सय भन्दा मुनि अब पाउने सम्भावना एकदमै घट्दै गइराखेको छ, एकदमै है। यो कुराहरूलाई चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यही अनुसारले तपाईँले लगानी गर्दै जानुभयो भने चाहिँ राम्रो हुन्छ। अब ट्रेड गर्नेले त ट्रेडिङ स्ट्राटेजी प्रयोग गरिहाल्छ, बट बुलको लागि लगानी गर्ने, बोनस खाने हिसाबले लगानी गर्ने साथीहरूको लागि पनि यो एउटा राम्रो अपर्च्युनिटी नै हो है। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला।